नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको फरक फरक भनाइ बाहिर आएसँगै नेकपाका नेताहरू दुई धारमा विभाजन हुन थालेका छन्। कतिपय नेताले सहमति अनुसार नै पार्टी अगाडि बढ्नुपर्ने जोड दिन थालेका छन् भने कतिपय नेता यो विषयमा बोल्नै चाहँदैनन्। नेकपाका नेता वामदेव गौतमले शुक्रबार प्रधानमन्त्रीले कि त सत्ता छाड्नुपर्ने कि त अध्यक्ष छाड्नुपर्ने बताएका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा भएको सहमतिका विशेष मुद्दा अन्तर्गत 4 नम्बरमा लेखिएको विषयले अहिले नेकपाभित्र खैलापैला भएको हो। मुद्दामा लेखिएको छ, समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने। यसले के स्पष्ट पार्छ भने ओली र दाहालले बराबर समय भाग लगाएर प्रधानमन्त्री बन्ने सहमति भएको थियो। यही सहमतिमा टेकेर दाहालले बोलेका कुराले तरङ्ग पैदा गरेको हो। उक्त सहमति तलमाथि नगरी पालना गर्न नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पनि जोड दिएका छन्। ओलीपछि दाहाल प्रधानमन्त्री बन्ने सहमतिको विषयमा के भन्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा खनालले सहमति परिवर्तन नगरी जस्ताको तस्तै पालना गर्नुपर्ने बताए।
त्यो चाहिँ सहमति जस्तो बनेको छ, त्यो सहमतिका आधारमा कुराकानी हुन्छ। हामीले सहमतिका विषयवस्तुहरूलाई फेरि कमिटीमा राखेर छलफल गरेका छैनौँ। कमिटीमा तिनीहरूको विषयमा छलफल हुन्छ, त्यो छलफलका आधारमा अगाडि बढिन्छ। सहमति परिवर्तन हुने त म सम्भावना देख्दिनँ र जे समझदारी उहाँहरूको बिचमा बनेको छ त्यो समझदारीलाई हामीले अहिलेको अवस्थामा कार्यान्वयन गर्नुको विकल्पै छैन।
खनालको यो तर्कले 2.5 वर्षपछि आफू प्रधानमन्त्री बन्नुपर्ने दाहालको आशयलाई बल पुगेको छ। 2075 साल जेठ 2 गते गरिएको उक्त सहमतिका बेला पूर्व माओवादी केन्द्रका नेता जनार्दन शर्मा र पूर्व एमालेका नेता विष्णु पौडेल उपस्थित थिए र हस्ताक्षर पनि गरेका छन्। नेता खनालले पार्टीको महाधिवेशनसम्मका लागि सबै कुरा सहमतिकै आधारमा अघि बढ्नुको विकल्प नभएको पनि बताएका छन्।
दुईटा पार्टीहरू एकीकरण भए। एकीकरण भइसकेपछि पार्टीको एकीकरण प्रक्रिया पछाडि कसरी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि केही समझदारीहरू बनेका छन्। ती समझदारीहरू आम रूपमा गोप्य भनिएको छ, तर पनि समझदारीहरू बिस्तारै बिस्तारै बाहिर आएका छन् र जुन समझदारी निर्माण भएको छ हामी पार्टीको महाधिवेशनसम्म त्यो ढङ्गले अगाडि बढ्छौँ।
पार्टी एकताले पूर्णता नपाउँदै दुई अध्यक्षका फरक धारका कुरा बाहिर आउन थालेसँगै नेकपा कमजोर बन्दै गएको विश्लेषकहरू बताउँछन्। केपी ओलीले अध्यक्ष पनि रहिरहन खोज्ने अनि सत्ता पनि छाड्न नखोज्नु अनि प्रचण्डले पनि सहमति विपरीत जान नखोज्नुले नेकपाभित्र गम्भीर बहस सुरु भएको छ। क्यामेरामा सुमन निरौलाका साथ डेभिड पाण्डे, काठमाडौँ।